पार्टीहरूले नै गलत गरे भनेर यिनीहरूका विरुद्धमा हामी सडकमा गएको हो। कोहीबाट परिचालित, कोहीबाट स्वचालित भन्ने कुरा छैन। हामी सबैजना स्वचालित हो, कोहीबाट परिचालित होइन। यी राजनीतिक दलले गलत, दलका कार्यकर्ताहरूले, नेताहरूले गलत गरे भनेर हामी 23 गते सडकमा गएको होइन। कोबाट परिचालित, सुप्रिया शाही कोबाट परिचालित भनेर प्रमाण देखाइदियोस् न कसैले। केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरिको फोटो हो त्यो। अनि त्यो फोटोलाई चाहिँ, त्यो फोटो प्रधानमन्त्री हुँदाखेरि 24-23 गते आन्दोलन भयो। त्योभन्दा अघि त काङ्ग्रेस प्रधानमन्त्री, माओवादीको प्रधानमन्त्री, एमालेको प्रधानमन्त्री हुँदाखेरि त्योभन्दा त्यति बेला चाहिँ हामीले फोटो खिच्न नपाउने भन्ने हुन्छ? देशको प्रधानमन्त्रीसँग फोटो खिच्न पाउँदैन मैले? त्यो बेला मैले त्यो बोल्नुभन्दा एक घन्टा अगाडि नै सिंहदरबारमा आगो लागिसकेको थियो। नेपालको कल्पना गरेका थियो ती राजनीतिक दल, ती नेताहरूले सिंहदरबारमा राज गरेका थिए। ती सिंहदरबारमा राज गरेर सिंहदरबारबाट आफ्नो जीवन यो देशलाई ध्वस्त बनाउँदै थिए। त्यो आक्रोशमा मैले सिंहदरबार जलाउनुपर्छ भनेको थिएँ। तर त्यति बेला रेडियो नेपाल बचाउनु थियो।
त्यही भएर तपाईँसँग फोटो खिचेको महेश बस्नेतज्यूले के भन्नुहुन्छ भने होइन,
रेडियो नेपाल सुन्नुहोस् मेरो कुरा पहिला, मेरो त्यो जवाब सुनिदिनुहोस्। त्यति बेला के थियो भने रेडियो नेपाललाई बचाउनु थियो, बाँकी जो आगो नलागेका संरचनाहरूलाई बचाउनु थियो। जो एउटा आक्रोशित एउटा टिम त्यहाँ आइसकेपछि हामीले प्लिज है रेडियो नेपाल बचाउनुपर्छ, सिंहदरबारमा आगो अलरेडी लागिसकेको छ, बरु त्यतातिर लगाउनुहोस्, त्यतातिर रिस मेट्नुहोस्, तर यहाँ चाहिँ नलगाउनुहोस् है भनेर हामीले आगो हात जोडेका थियौँ। एउटा ऐतिहासिक भन्ने त्यो एउटा मन्त्रालय पनि हामीले बचाएको छौँ। त्यो पम्पलेट लिएर अब प्लिज नगर्नुहोस् है यस्तो गलत क्रियाकलाप भनेर हामीले पम्पलेट लिएर बसेका छौँ। हाम्रो फोटो पनि हेर्नुभयो भने सामाजिक सञ्जालमा देख्नुहुन्छ तपाईँहरूले। राष्ट्रपतिज्यूले यो कुरालाई कहिले अगाडि बढाउनुहुन्छ, उहाँको सिग्नेचर हुन्छ कि हुँदैन भनेर हामीले कुरा उठाएका थियौँ।
भनेपछि तपाईँहरूको प्रश्नको सरकारले जवाब नदिइसकेपछि चाहिँ यो अवस्था तपाईँहरूले च्यात्नुपर्ने अवस्था आएको
जवाब नदिइसकेपछि चाहिँ त्यो अवस्था सिर्जना भएको। हामीले च्यातेको, मैले च्यातेको होइन, जुन तरिकाले सुप्रियाले च्यातेको भन्ने कुराहरू आएको छ त्यो एकदमै गलत क्रियाकलाप छ। हाम्रा साथीहरूले च्यातेको कुरा पनि
होइन। च्यात्न त तपाईँका सहकर्मीहरू, तपाईँ चाहिँ अलिकति दृश्यमा बढी देखिनु भयो र तपाईँसँग पनि अर्को तपाईँको सहकर्मी नै होला सायद, उहाँसँग तपाईँको टकराव देखेको भएर पनि यो दृश्यमा आएको कुराले गर्दा तपाईँले यो कुरा आएको के।
दृश्यमा अजय सोडारी यस्तो हाम्रो यस्तो छ, उहाँहरूले पनि हो एकदम वास्तविक कुरा हो, अजय सोडारी हो यो च्यात्ने व्यक्ति चाहिँ। प्रधानमन्त्रीज्यूले के जवाब दिनुभएको छ भन्दाखेरि यो काम हुँदै जान्छ, अगाडि बढ्दै जान्छ भन्ने मात्र प्रश्न दिनुभएको छ कि अहिले भए पनि पछि भए पनि बढ्दै जान्छ भन्नुभएको छ नि। त्यो जवाबले साँच्चीकै के हामी त्यही कुरामा विश्वास गरिदिनु पर्ने हो? हामी आँखा चिम्म गरेर सरकारलाई विश्वास गर्नुपर्ने होइन होला नि त। हाम्रा साथीहरू अहिले नेपाल सरकारले दिएको एउटा जेंजी घाइते कार्ड छ नि, त्यो घाइते कार्डले पनि काम गरिरहेको छैन। सरकार त नागरिकको सरकार हो नि, अन्तरिम सरकार जुन हाम्रा शहीद भएर शहीदको रगतमा बनेको सरकार हो नि यो। अनि यो सरकारले ती शहीद परिवारले, ती घाइतेहरूले प्रश्न सोद्धाखेरि जवाब दिनु पर्दैन? उहाँहरूको कर्तव्य हो नि त यो त प्रश्न सोध्नु पर्ने त, उहाँहरूले प्रश्नको उत्तर दिनुपर्ने उहाँहरूको जिम्मेवारी होइन यो। फेरि सडकमा गएर विद्रोह गर्नुपर्ने हो हामीले। सुप्रिया शाही एमालेबाट परिचालित हो भने यो सरकार कोबाट परिचालित त? यो अहिलेको यो अन्तरिम सरकार कोबाट परिचालित छ? मलाई जवाब दिनु पर्यो नि त। यो सरकारले जेनजीका भावनालाई, जेनजीका मागहरूलाई सम्बोधन गरेर काम गरेको छ? यो सरकार कोबाट परिचालित छ? ल म एमालेबाट परिचालित भनेका छन् सबैले, ल म परिचालित भएँ, तर यो सरकार कोबाट परिचालित छ? हामीलाई उत्तर दिनु पर्यो नि त। जेनजीको सरकार हो भने जेनजीको भावनालाई बुझेर काम गर्नुपर्ने यसको कर्तव्य होइन यो सरकारको? खै काम गरेको? कोबाट परिचालित? हामीले सत्य कुरा बोल्न नपाउने? सत्य कुरा बोलेको सबै एमालेको कार्यकर्ता, अनि सत्य कुरा बोलेको सबै चाहिँ काङ्ग्रेसको कार्यकर्ता, सत्य कुरा जो जो बोलिरहेको छ सबै माओवादीको कार्यकर्ता भन्न पाइन्छ हामीलाई?
तपाईँ एमालेको कार्यकर्ता चाहिँ हो कि होइन?
कसरी हो भनेर चाहिँ तपाईँहरूले भन्न सक्नु भएको छ।
जस फोटोकै आधारमा जो सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले जज गरेको जस्तो हो कि होइन, त्यो प्रश्न पार्नुहोस्।
केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरिको फोटो हो त्यो। केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरिको फोटो हो त्यो। अनि त्यो फोटोलाई चाहिँ, त्यो फोटो प्रधानमन्त्री हुँदाखेरि 24-23 गते आन्दोलन भयो। त्योभन्दा अघि त काङ्ग्रेस प्रधानमन्त्री, माओवादीको प्रधानमन्त्री, एमालेको प्रधानमन्त्री हुँदाखेरि त्योभन्दा त्यति बेला चाहिँ हामीले फोटो खिच्न नपाउने भन्ने हुन्छ? देशको प्रधानमन्त्रीसँग फोटो खिच्न पाउँदैन मैले? केपी शर्मा ओलीसँगको फोटो मेरो, महेश बस्नेतसँगको त्यो फोटो कहिलेको भने जुन दिन फुटसल एउटा फुटसल चाहिँ गेम थियो, त्यो दिनमा हामीलाई पनि बोलाइएको थियो, सबैलाई बोलाइएको थियो। त्यो दिनमा हामी जाँदाखेरि एउटा ग्रुप फोटो हो, त्यो फोटो पनि। म सामाजिक क्षेत्रमा काम गर्ने मान्छे, मैले कर्णालीका हरेक चाहिँ अन्यायमा परेका व्यक्तिहरूको विषयमा बोल्ने मान्छे हो म, अत्याचारका विरुद्धमा बोल्ने मान्छे हो म।
भनेपछि हिजो तपाईँ सामाजिक सञ्जाल सामाजिक अभियन्ताको हिसाबले काम गर्दै गर्दा कुनै पनि व्यक्तिसँग ठोकेर फोटो खिच्दै गर्दा त्यो फोटोले गर्दा तपाईँ अहिले विवादमा पर्यो भन्ने तपाईँको बुझाइ हो।
अत्याचार अभियसली त्यो मैले केपी शर्मा अभियसली हो।
सामाजिक सञ्जालमा बहसको विषय बनिरहेको एउटा नेत्री हुनुहुन्छ सुप्रिया शाही ठकुरी। हिजो जेंजी आन्दोलन र जेंजी आन्दोलनका म्यान्डेटलाई लिएर सिंहदरबारभित्र प्रधानमन्त्री नेपाल सरकार र जेनजीका बिचमा 10 बुँदे सम्झौता भएको थियो र त्यो सम्झौता पत्र चाहिँ एकाएक विवाद भएर कुनै एउटा बुँदामा चाहिँ नमिलेको भएर चाहिँ एक पक्षले च्यात्रा फ्याल्दाखेरि त्यो विषयमा उहाँ पनि मुछिनु भएको थियो र विभिन्न सामाजिक सञ्जालमा हरेक हिसाबले हरेक एङ्गलले टिक्का टिप्पणी गरेको दृश्य अहिले सामाजिक सञ्जालमा भाइरल भइराखेको अवस्था छ। यसै विषयवस्तुमा चाहिँ रियल कुरा चाहिँ के होला, फ्याक्ट कुरा चाहिँ के होला भन्ने कुरा जान्नको लागि हामीले तपाईँहरू समक्ष उहाँसँग कुराकानी गर्नको लागि अतिथिको लागि निम्ताएका छौँ। सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। सुप्रियाजी, स्वागत छ हाम्रो सम्पूर्ण च्यानलमा।
हस्, धन्यवाद।
ओके, हिजो एकाएक भाइरल भइराखेको छ तपाईँ होइन, अब मुख्यतः 10 बुँदे सरकारसँग सम्झौता गर्नुभएको थियो नि तपाईँको जेंजी टिम र नेपाल सरकार जो जेनजीकै सिफारिसमा बनेको अन्तरिम सरकार समक्ष होइन, तर अन्तिममा सिग्नेचर एक पक्षले गर्दै गर्दा अन्तिममा त्यो 10 बुँदे घोषणापत्र अथवा सम्झौता पत्र च्यात्नु पर्ने कारण चाहिँ केले सिर्जना भयो?
सबैभन्दा पहिला सम्पूर्ण सञ्चारकर्मी आदरणीय मिडिया साथीहरूलाई एकदमै धेरै धेरै धन्यवाद दिन्छु, जसले एकदमै बिना पैसा चाहिँ मलाई एकदम एउटा प्रमोसन गरिदिनु भएको छ। यत्तिकै हावाको भरमा सामाजिक सञ्जालमा एकदमै मिडिया ट्रायल गरिराख्नु भएको छ, गरिराखेका मिडियाहरूलाई चाहिँ एकदम धन्यवाद दिन्छु म। मान्छे बुस्ट गर्नको लागि पैसा तिरी तिरी बुस्ट गरेर मान्छे भाइरल बन्न खोज्छन्, बनाइरहेको हुन्छन् मिडियाले, तर मलाई चाहिँ बिना बुस्टिङका साथमा चाहिँ मलाई एउटा त्यो चिनाइदिनु भएको छ, त्यसको लागि धन्यवाद। म त सबैभन्दा पहिला सत्य कुरा बोल्ने व्यक्ति हो। कसैले सरकारले पनि गलत गरेको छ भने त्यहाँ गएर एक्लै भए पनि म आवाज उठाउने मान्छे हो। जुन दिन हाम्रो यो आन्दोलन भयो 23 र 24 गतेका दिनमा हामी साँच्चीकै भन्नुपर्दाखेरि भ्रष्टाचारलाई अन्त्य गर्नुपर्छ, सुशासन निम्त्याउनुपर्छ, जुन नातावाद कृपावादलाई चाहिँ अन्त्य गर्नुपर्छ भनेर हामी सडकमा गएका थियौँ र म सडकमा गएको थिएँ। नयाँ बानेश्वरमा 23 गतेको दिनमा बिहानमा 9 बजेदेखि माइतीघरदेखि म सडकमा उत्रेका थियौँ हामी सबै साथीहरू। त्यो दिनमा हामीलाई एउटै मात्रै कुरा मनमा खेलिरहेको थियो कि भ्रष्टाचारीहरूलाई चाहिँ लखेट्नुपर्छ, भ्रष्टाचार चाहिँ जसले गरिरहेका छन् यिनीहरूका विरुद्धमा चाहिँ हामी बोल्नुपर्छ र साँच्चीकै एउटा युवाहरूले चाहिँ नयाँ परिवर्तन चाहिँ ल्याउनुपर्छ भनेर नै हामी सडकमा गएका थियौँ। जुन तरिकाले त्यो दिनदेखि आजसम्म जति जति क्रियाकलापहरू भयो त्यो तपाईँहरूलाई पनि थाहा छ र हामीलाई पनि थाहा नै छ। त्यो बिचका कुराहरू तपाईँहरूलाई भन्नुपर्ने आवश्यकै छैन। तर जुन यो आन्दोलनलाई बलियो बनाउनुपर्छ, आन्दोलन मस्यौदालाई चाहिँ जनआन्दोलनमा जुन मस्यौदा हामीले तयार गरेका हाम्रा साथीहरूले तयार गर्नुभएको थियो त्यसमा म संलग्न थिएन। सुरुदेखि नै म एकचोटि मात्रै यो बुझाउँदाखेरि हामी प्रधानमन्त्री कार्यालयमा गएका थियौँ, त्यसमा मेरो मस्यौदाप्रति कुनै पनि आपत्ति होइन।
भनेपछि त्यो मस्यौदा तयार गर्ने बेलामा, त्यो मस्यौदाको बुँदाहरू तयार पार्ने बेलामा त्यो टिममा तपाईँ हुनुहुन्न।
हामीले त्यो टिममा चाहिँ म थिएन, म थिएन त्यो टिममा। त्यो टिम मस्यौदा तयार गर्नुपर्ने कुरामा के के बुँदाहरू लेखिएको छ त्यो यो लेख्नुपर्छ भन्ने कुरामा म थिएन, किनभने म पनि एउटा प्रदेश संयोजकको हिसाबमा काम गरिरहेको थिएँ, जेनजीहरूसँग नजिक भएर काम गरिरहेको थिएँ। म त्यो हिसाबमा चाहिँ उहाँहरूसँग म नजिक थिएन र उहाँहरूले रातारात विज्ञ त्यो एउटा तयारी गर्नुभयो, त्यसमा पनि उहाँहरूलाई धन्यवाद। तर त्यो भनेको कुरा चाहिँ लागू कहिले हुन्छ त, मस्यौदामा जुन बुँदाहरू लेखेको छ त्यो बुँदाहरू कहिले लागू हुन्छ त भनेर त हामीले त प्रश्न त गर्न पाउनुपर्ने हामी नागरिकको त अधिकार छ होला नि त। त्यो अधिकारलाई मैले प्रयोग गरेर, हामीले अधिकारलाई प्रयोग गरेर चाहिँ एउटा प्रश्न मात्रै सोध्न खोजेका थियौँ नेपाल सरकारलाई। त्यो जुन अस्ति जुन हाम्रो त्यो बुँदाहरूलाई चाहिँ जनआन्दोलन घोषणा गर्नुपर्छ भने सिग्नेचर गर्नेको दिनमा चाहिँ मैले उस्काएर मेरो जुन प्रकारका विभिन्न सामाजिक सञ्जालमा मिडियाहरूमा न्युजहरू आइरहेको छ त्यो एकदमै गलत छ। मेरो टिमले गरेको भन्ने कुरा छ, सुप्रियाले भाट भैलो गर्यो भन्ने मचायो भन्ने कुराहरू छ, त्यसमा सत्यता केही पनि छैन। फर्स्टमा जुन बुँदाहरू हामीलाई प्रधानमन्त्री सचिवालयबाट जुन हामीले त्यो पढेको हामीलाई थाहा थियो, त्यो सुनिसकेपछि कुनै पनि ठाउँमा राष्ट्रपतिज्यूले योलाई चाहिँ सम्बोधन गर्नुहुन्छ, राष्ट्रपतिज्यूले चाहिँ सिग्नेचर गर्नुहुन्छ, यति बेलासम्म पुरा हुन्छ भन्ने कुनै पनि हामीले त्यो बुँदाहरू नसुनिसकेपछि चाहिँ हामीले एउटा प्रश्न मात्रै, यो आन्दोलनलाई संस्थागत गर्नको लागि त राष्ट्रपतिज्यूको पनि सिग्नेचर चाहिन्छ होला, राष्ट्रपतिज्यूको उपस्थितिमा पो हुन्छ होला त भनेर कहिले राष्ट्रपतिसँग के भइरहेछ त छलफल भनेर उठेर मात्र एउटा प्रश्न मात्र सोध्न खोजेका थियौँ हामीले। तर
भनेपछि त्यहाँ सिग्नेचर गर्ने ठाउँमा आन्दोलनकारी जो जेनजीको तर्फबाट एक होइन, नेपाल सरकारको तर्फबाट प्रधानमन्त्री र अर्को तेस्रो पक्षमा चाहिँ सम्माननीय राष्ट्रपतिको पनि साइन चाहियो भन्ने कुरामा चाहिँ तपाईँहरूको प्रश्न थियो।
हजुर, तपाईँहरू हाम्रो मात्र होइन, यो आम नागरिकको प्रश्न हो, हरेक जेन्जीहरूको प्रश्न हो।
नागरिकको तर्फबाट नेतृत्व गर्ने, प्रतिनिधित्व गर्ने त तपाईँहरू हुनुहुन्थ्यो नि त त्यहाँ।
नागरिकको तर्फबाट हामीले बोलेका थियौँ, हामीले नागरिकको प्रतिनिधित्व गरेर नै, हरेक जेन्जीहरूको प्रतिनिधित्व गरेर नै हामीले राष्ट्रपतिज्यूबाट कहिले यो कुरा सुनाइ हुन्छ, राष्ट्रपतिज्यू मार्फत कहिले यो कुरालाई चाहिँ अगाडि बढाइन्छ त, चुनाव अगाडि हो कि यो कुरा अगाडि बढाइने, चुनाव पछाडि हो कि यो कुरालाई चाहिँ कार्यान्वयन गर्ने, कहिले हो त गर्ने, कहिलेसम्म हुन्छ त भनेर हामीले सम्माननीय प्रधानमन्त्रीज्यूलाई प्रश्न गर्न खोजिरहेका थियौँ। तर त्यहाँनिर प्रश्न गर्नै दिएन। हाम्रो गृहमन्त्रीज्यू ओमप्रकाश अर्यालज्यूको स्वकीय सचिव हाम्रो धीरज जोशीज्यू आएर चाहिँ प्रश्न गर्न खोज्दाखेरि सिधै पछाडिबाट तानेर बसाल्नु भयो नि त। त्यो एउटा वातावरण उहाँले सिर्जना गरिसकेपछि चाहिँ त्यहाँ अरू जेंजी साथीहरू आक्रोशित हुनुभएको यो स्वाभाविक कुरा हो। सरकार पक्षबाट आउने र सरकार पक्षले त्यो बुँदाहरू सुनाइदिने र अनि हामीले सिग्नेचर गरिदिने मात्र, अनि हामीले केही कुरा प्रश्न सोध्नै नपाउने भन्ने कुरा हुन्छ र हाम्रो अधिकार छैन र प्रश्न त सोध्न पाउनु पर्यो नि त। आन्दोलन भएर अन्तरिम सरकार गठन भएको आज 3 महिना कटेर पनि आज 2 दिन भइसक्यो। यत्रो दिन हुँदै गर्दाखेरि हाम्रो उपलब्धि के भयो त भनेर त हरेक व्यक्तिमा, जेंजी मात्र होइन नागरिकमा पनि प्रश्न छ नि। हरेक राजनीतिक दलका मान्छेहरूले पनि त्यो प्रश्न गरिरहेका छन् हामीलाई, तिमीहरूले आन्दोलन त गर्यौ, तिमीहरूले अन्तरिम सरकार त गठन गर्यौ, तिमीहरूको उपलब्धि के भनेर प्रश्न गर्दाखेरि हामीले के जवाब दिने त? हामीलाई भेट्न खोज्दाखेरि प्रधानमन्त्रीज्यूलाई हामीले के भइरहेको छ त काम भनेर सोध्न खोज्दाखेरि हामीलाई भनौँ न भेट्न दिनको लागि समय दिँदैन। सरकारले कुन अधिकारले कुन हकमा काम गरिरहेछ भनेर त हामीले त सोधपुछ गर्ने त हाम्रो नागरिकको अधिकार होला नि त। म प्रदेश संयोजक नहोला रे, होइन रे, तर म नागरिक त हो नि एउटा।
तपाईँ कर्णाली प्रदेशको जेनजीको संयोजक हुँदै गर्दाखेरि तपाईँले नै त्यो सहमति हुनुभन्दा, सहमति त्यो एग्रिमेन्टमा सिग्नेचर गर्नुभन्दा पहिला त्यो बुँदाहरू तपाईँले केही छलफलमा पठाउनु भएन उहाँहरूले?
छैन, कुनै पनि छलफलमा म त्यो छलफलमा कतै पनि सामेल भएको छैन। आजभन्दा केही समय अगाडि प्रधानमन्त्रीज्यूलाई त्यो चाहिँ बुझाउन जाँदाखेरि, जुन दस्तावेज बुझाउन जाँदाखेरि मात्रै मलाई त्यही पनि कुनै पनि टिमले खबर नगरेर एकजना सुदन गुरुङ सरले मात्रै खबर गरेर म त्यहाँ पुगेको थिएँ।
अघि भर्खरै मात्रै हामीले रिपोर्टर्स क्लबमा त्यहीँ विद्रोह गरेका एक जेंजी समूहले प्रेस मिट गर्दै गर्दा त्यो 10 बुँदे नै हामीले अलरेडी पाएको थियौँ, तर एउटै पहिलो बुँदामा नै हाम्रो सहमति देखिया थिएन, तै पनि त्यहाँ सिग्नेचर हुन्छ कि भन्ने आशयको पनि अभिव्यक्ति दिँदै हुनुहुन्थ्यो त अर्को तपाईँको सहकर्मीहरूले।
त्यति बेला पनि मैले यस्तो छ होइन, हाम्रो सहकर्मी भन्दा पनि हामीले के का लागि बोलेका छौँ, हामी के का लागि हाम्रा साथीहरू शहीद भएका हुन्, के का लागि हाम्रा साथीहरू लडेर अहिले हस्पिटलमा छटपटाइरहेका छन् भन्ने कुरा त महत्त्वपूर्ण कुरा होला। उहाँहरूलाई अहिले यो आन्दोलनलाई सेफ लाइन गर्नुपर्ने पहिलो प्राथमिकतामा होला नि त। पहिलो प्राथमिकतामा हुँदै गर्दाखेरि सेफ लाइन गर्ने भने त सम्माननीय प्रधानमन्त्रीज्यू राष्ट्रपतिज्यूको उपस्थितिमा हुने होला यो आन्दोलन संस्थागत जनआन्दोलन घोषणा गर्ने कुरामा। हामीले एउटै मात्र प्रश्न के गर्न खोजेका थियौँ भने प्रधानमन्त्रीज्यू राष्ट्रपतिज्यूले यो कुरालाई कहिले अगाडि बढाउनुहुन्छ, उहाँको सिग्नेचर हुन्छ कि हुँदैन भनेर हामीले कुरा उठाएका थियौँ।
भनेपछि तपाईँहरूको प्रश्नको सरकारले जवाब नदिइसकेपछि चाहिँ यो अवस्था तपाईँहरूले च्यात्नुपर्ने अवस्था आएको
जवाब नदिइसकेपछि चाहिँ त्यो अवस्था सिर्जना भएको, हामीले च्यातेको, मैले च्यातेको होइन, जुन तरिकाले सुप्रियाले च्यातेको भन्ने कुराहरू आएको छ त्यो एकदमै गलत क्रियाकलाप छ। हाम्रा साथीहरूले च्यातेको कुरा पनि
है। च्यात्न त तपाईँका सहकर्मीहरू तपाईँ चाहिँ अलिकति दृश्यमा बढी देखिनु भयो र तपाईँसँग पनि अर्को तपाईँको सहकर्मी नै होला सायद, उहाँसँग तपाईँको टकराव देखेको भएर पनि यो दृश्यमा आएको कुराले गर्दा तपाईँले यो कुरा आएको के।
दृश्यमा अजय सोडारी यस्तो हाम्रो यस्तो छ, उहाँहरूले पनि हो एकदम वास्तविक कुरा हो। अजय सोडारी हो यो च्यात्ने व्यक्ति चाहिँ, उहाँले एकदमै सही कुरामा पनि च्यात्नु भएको हो, उहाँको गलत चाहिँ छैन यो विषयमा। किन छैन भन्दाखेरि उहाँले प्रश्न सोधिसकेपछि प्रश्न त प्रधानमन्त्रीज्यूले दिनुपर्ने कुरा होला नि त, जवाब दिनुपर्ने कुरा होला नि त। उहाँले के भनेर प्रश्न गर्नुभएको थियो भने, सम्माननीय प्रधानमन्त्रीज्यू, यी मागहरू चुनाव अगाडि सम्बोधन हुन्छ कि चुनाव पछाडि सम्बोधन हुन्छ त भन्दाखेरि प्रधानमन्त्रीज्यूको जवाब के थियो भन्दाखेरि अजय सोडारी आफैले पनि भन्नुभएको छ यो कुरा, मिडियाले पनि उहाँलाई कभर इन्टरभ्यू लिनुभयो भने उहाँले पनि उहाँ वास्तविक कुरा खोल्नुहुन्छ, उहाँले पनि खोली पनि राख्नु भएको छ।
उहाँले त प्रेस मिटमै भनिसक्नु भएको छ, उहाँको आफ्नो धारणा राखिसक्नु भएको छ।
उहाँले भनिसक्नु प्रधानमन्त्रीज्यूले के जवाब दिनुभएको छ भन्दाखेरि यो काम हुँदै जान्छ, अगाडि बढ्दै जान्छ भन्ने मात्र प्रश्न दिनुभएको छ कि अहिले भए पनि पछि भए पनि बढ्दै जान्छ भन्नुभएको छ नि। त्यो जवाबले साँच्चीकै के हामी त्यही कुरामा विश्वास गरिदिनु पर्ने हो? हामी आँखा चिम्म गरेर सरकारलाई विश्वास गर्नुपर्ने होइन होला नि त। हाम्रा साथीहरू अहिले नेपाल सरकारले दिएको एउटा जेंजी घाइते कार्ड छ नि, त्यो घाइते कार्डले पनि काम गरिरहेको छैन। हाम्रा साथीहरू अहिले हस्पिटलबाट डिस्चार्ज त हुनुभएको छ, 2600 जना घाइतेहरू हुनुहुन्छ, 2500-2600 जना हाम्रा घाइते साथीहरू हुनुहुन्छ। उहाँहरू अहिले हस्पिटलबाट कति साथीहरू डिस्चार्ज हुनुभएको छ। डिस्चार्ज भएर उहाँलाई फेरि त्यो फलोअपमा जाँदाखेरि पनि त्यो घाइते कार्डले काम गरिरहेको छैन। त्यो घाइते कार्ड के का लागि दिएको भनेर पनि भन्ने पनि त हामीमा प्रश्न थियो त। प्रश्न दिनको लागि मान्छेले भन्नुहुन्छ त्यो प्रश्न सोध्ने पनि सम्बन्धित ठाउँ हुन्छ भन्नुभएको छ। त्यति बेला किन सोध्नु पर्यो, सम्बन्धित ठाउँमा सोद्धा हुन्छ नि त भन्नुभएको छ। सम्बन्धित ठाउँमा सोध्नको लागि हामीलाई त्यो समय दिनु पर्यो नि, उहाँहरूले भेट्नै खोज्नुहुन्न हामीसँग। जवाब त नेपाल सरकारले दिनुपर्ने होला नि त हामीलाई। हामीलाई जवाबदाही भएन, पारदर्शिता भएन, होइन, गलत क्रियाकलाप भइरहेको कुराहरू नागरिकले प्रश्न गर्दाखेरि पहिलाको सरकारले उत्तर दिएन भनेर हामी सडकमा गएको। अनि यो सरकारले पनि त्यो कुनै पनि प्रकारका चाहिँ क्वेसन सोद्धाखेरि गलत क्रियाकलाप भएका उत्तरहरू सरकारले दिँदैन भने हामीले के चुप लगाएर बस्दिनु पर्ने हो? हामी मौन भएर बस्दिनु पर्ने होइन होला नि त।
सिंहदरबार जस्तो ठाउँमा प्रधानमन्त्रीको कार्यालयमा चाहिँ त्यहाँ अलिकति प्रश्न सोध्ने तरिकाहरू, तपाईँहरूले प्रश्न उठाउने तरिकाहरू अलिक मिलेन भन्ने जस्तो आशयहरू व्यक्त गर्नुहुन्छ कि कुनै कुनै व्यक्तिहरू,
त्यो राख्नुपर्ने, त्यो आशय राख्ने उहाँहरू एकदम राम्रो कुरा हो, राम्रो कुरा हो।
किनकि तपाईँहरूले सडकमा विद्रोह गरिन्छ, सडकमा आवाज उठाइन्छ, नारा लाइन्छ भन्दै गर्दा सडकमा कुनै पनि चित्त नबुझेको घोषणापत्र अथवा हिजोको संविधानकै कुराहरू हुन्छ नि होइन, विद्रोह गरेर विरोध गरेर च्यात्दै गर्दा त्यस्तै एक्टिभिटिजहरू चाहिँ सिंहदरबारभित्र गर्ने होइन नि भन्ने जस्तो पनि कुरा गर्नुहुन्छ नि।
जस्तो हामीले सडकमा यस्तो छ
अनि फेरि त्यसमा चाहिँ तपाईँहरूको आशय चाहिँ के यो चित्तै नबुझेर आन्दोलन भड्काउने नै चाहनु भएको थियो कि अथवा तपाईँ परिस्थितिले यो सिर्जना भएको कुरा हो?
हो, त्यो राख्ने ठाउँ, प्रश्न राख्ने ठाउँ भनेको कहाँ हो त? प्रश्न पहिलो कुरा प्रश्न राख्ने ठाउँ त सम्बन्धित निकाय हो। सम्बन्धित निकाय भनेको अहिलेको नागरिक सरकार हो। नागरिक सरकारले जेंजीहरूका प्रश्नको उत्तर दिन सक्दैन भने कसरी यो नागरिकको सरकार भन्ने? हामीले यो सरकार भन्दा कोसँग गएर हाम्रो जवाब माग्ने त हामीले? यो सरकार त नागरिकको सरकार हो नि, अन्तरिम सरकार जुन हाम्रा शहीद भएर शहीदको रगतमा बनेको सरकार हो नि यो। अनि यो सरकारले ती शहीद परिवारले, ती घाइतेहरूले प्रश्न सोद्धाखेरि जवाब दिनु पर्दैन? उहाँहरूको कर्तव्य हो नि त यो त, प्रश्न सोध्नु पर्ने त, उहाँहरूले प्रश्नको उत्तर दिनुपर्ने उहाँहरूको जिम्मेवारी होइन यो। फेरि सडकमा गएर विद्रोह गर्नुपर्ने हो हामीले, फेरि सडकमै गएर हामी मर्नुपर्ने हो। खै हाम्रो सरकार भइसकेपछि त हाम्रो भावना अनुसार काम गर्नुपर्ने होइन यो सरकारले। जबकि घाइते साथीहरू यसरी अस्पतालमा छटपटाइरहेका छन्, घाइते साथीहरूलाई चाहिँ आँखा छेल्नको लागि एउटा त्यो घाइते जेंजी कार्ड दिएर त्यो जेंजी कार्डले कामै गरिरहेको छैन। यसको जवाब कसले दिन्छ?
जेएनजीको त कामै भइरहेको छ प्रकारले,
कामै गरिरहेको छैन। त्यो जुन घाइते कार्ड एउटा सरकारले दिएको छ त्यो घाइते कार्डले काम गरिरहेको छैन, त्यसको जवाब कसले दिन्छ?
जस्ट त्यो लिस्टमा मात्रै तालिकामा मात्रै सीमित हो त्यो।
त्यो त त्यो देखावटी मान्छेको जनताको चाहिँ आँखा छेल्न पाइन्छ कसैले? अनि हामी चुप लगाएर बस्दिनु पर्ने, यो जवाब कसले दिन्छ त?
अनि त्यसपछि यो त तपाईँहरूले नै बनाउनु भएको सरकार हो त होइन, तपाईँहरूकै सिफारिसमा जेएनजीको डिस्कर्डबाट छलफल भएर बनाएको प्रधानमन्त्रीले पनि तपाईँहरूको माग सम्बोधन गर्न नसक्नु र तपाईँहरूको प्रश्नको उत्तर दिन नसक्नुको कारण चाहिँ के त खास के हो?
हो, हाम्रो कारण के भन्दा पनि नेपाल सरकारले, प्रधानमन्त्रीज्यूले हाम्रो साथीहरूको भावना विपरीत काम गरेको तपाईँहरू छर्लङ्गै छ। कुनै पनि कुराहरू माग सम्बोधन भएको छैन, तपाईँहरूले देख्नु भएकै छ। र यसमा पनि हामीले गलत तरिकाले उपस्थित हुनुपर्छ, गलत प्रस्तुति देखाउनुपर्छ भन्ने होइन। यसलाई पनि खबरदारीका तरिका पनि छन्। यसलाई आन्दोलन जुन तरिकाले सरकारलाई प्रश्न सोध्ने कुराहरू पनि विभिन्न तरिकाहरू हुन्छन्। हामीले चाहिँ खबरदारी गरेको सरकारलाई, यो नागरिकको सरकार भइसकेपछि जवाब त दिनुपर्ने उहाँहरूको जिम्मेवारी हो नि त। उहाँहरूको गलत भइसकेपछि त हामीले प्रश्न सोध्नु पर्यो। जस्तै घाइते काटिँदै गर्दाखेरि काम गरेन भनेर हामीले सरकारलाई प्रश्न सोध्नु हाम्रो गलत होइन नि त। गलत हो र त्यो? गलत भएको कामले त सरकारले जवाब दिनु पर्यो नि।
यो कारणले भएन भन्नु पर्यो नि त। अनि त्यो कुरा पनि जनआन्दोलन घोषणा हुँदै गर्दाखेरि मस्यौदा लगेर पास गर्दै गर्दाखेरि राष्ट्रपतिज्यूबाट चाहिँ कहिले हुन्छ त सिग्नेचर भनेर प्रश्न गर्नु नागरिकको गलत हो यो? हामीले गलत गरे हो यो? के हामी परिचालित व्यक्ति हो? विभिन्न चाहिँ पार्टीका ट्यागहरू लगाइरहेछ हामीलाई
अब पार्टीको ट्यागहरू लगाउने क्रममा भन्ने गरेको सोसियल मिडियामा तपाईँ पनि अपडेटेडै हुनुहुन्छ होइन। अब पक्कै पनि तपाईँको त्यो 10 बुँदे जो सम्झौता सरकारसँग गरेको थियो नि होइन, सुदन गुरुङको टिमबाट चाहिँ सिग्नेचर भयो, विद्रोही टिमहरूले च्यातेर फ्याल्यो, जो अजय सोडारी हुनुहुन्छ उहाँले च्यातेर फ्याल्नुभयो, त्यसमा पनि तपाईँ पनि दृश्यमा जोडिराख्नु भएको छ।
आएको छ। यस्तो छ, मैले सिग्नेचर गरेको
तपाईँले पनि त्यहाँ माहौल भड्काइदिएको छ भन्ने कुरा तपाईँले पनि ट्याग लाउँदै गर्दा तपाईँले पनि हिजोको एमालेको ट्याग लगाएको छ नि, त्यसलाई चाहिँ कसरी हेरिराख्नु भएको छ?
मलाई यस्तो छ, सिग्नेचर मैले पनि गरेको हो, सिग्नेचर मैले गरेकै हो मस्यौदामा, म त्यसको एन्सर दिन्छु तपाईँलाई।
हो तपाईँले अब एमाले तपाईँले परिचालित गर्नुभएको छ,
सिग्नेचर हामीले मस्यौदामा गरेकै छौँ, गरेको छु मैले पनि। हामी जति पनि त्यहाँ थियौँ, सम्भवतः लाग्छ मलाई सबैजनाले हाम्रो साथीहरूले गर्नुभएकै छ। तर यो कुरा कहिले पुरा हुन्छ त, राष्ट्रपतिज्यूबाट कहिले अगाडि बढ्छ त भनेर प्रश्न सोद्धाखेरि हामीलाई विभिन्न प्रकारका आरोपहरू लगाइएको छ। यो एकदमै गलत कार्य भइरहेछ। जुन तरिकाले मलाई एमालेको भनेर यो आरोपहरू लागिरहेको छ, जुन फोटोहरू आएको छ, केपी शर्मा ओलीसँगको फोटोहरू आएको छ, महेश बस्नेतसँगको फोटो आएको छ, सबैभन्दा पहिला त
तपाईँलाई त सुनियोजित ढङ्गले परिचालित भएर त्यहाँ माहौल भड्काएको भनेर आरोप लगाइराख्नु भएको।
जेंजी भनेको 23 गते र 23 गतेको दिनमा कोही पनि परिचालित भएर जेंजीहरू सडकमा गएको थिएन, यो कुरा प्रश्न हुनुपर्छ पहिला। यी पार्टीहरूले नै गलत गरे भनेर यिनीहरूका विरुद्धमा हामी सडकमा गएको हो। कोहीबाट परिचालित कोहीबाट स्वचालित भन्ने कुरा छैन। हामी सबैजना स्वचालित हो, कोहीबाट परिचालित होइन। यी राजनीतिक दलले गलत, दलका कार्यकर्ताहरूले नेताहरूले गलत गरे भनेर हामी 23 गते सडकमा गएको होइन। कोबाट परिचालित, सुप्रिया शाही कोबाट परिचालित भनेर प्रमाण देखाइदियोस् न कसैले। मैले कुनै राजनीतिक दलको
तपाईँको सम्माननीय पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको सँग पनि फोटो छ तपाईँको होइन, युवा सङ्घको सदस्य अहिले महेश बस्नेतज्यूसँग पनि तपाईँको फोटो जोडेर ल हेर्नु सुप्रिया शाही कस्तो मान्छे, एमालेबाट परिचालित हो यो मान्छे, त्यही भएर यसले आन्दोलन र यो मर्म विपरीत एमाले परिचालित गरेर सुप्रिया शाही परिचालन भयो भन्ने सोसियल मिडियामा तपाईँले पनि देखिरहनु भएको छ।
फोटो हुँदैमा म परिचालित हुन्छ? महेश बस्नेत र सुन्नुहोस् न,
हामीले पनि हेरिराखेको भएर तपाईँसँग कुराकानी गर्दैछौँ।
त्यसो भए मलाई एमाले भनेर सुप्रिया शाही एमालेबाट परिचालित हो भने यो सरकार कोबाट परिचालित त?